नमस्कार अनि हार्दिक स्वागत छ विद्यार्थी साथीहरू आजको यस भिडियोमा। यस भिडियोमा हामीले बिएड तेस्रो वर्षको नेपाली भाषा शिक्षण भन्ने विषयको फाइनल इक्जाममा युनिट 6, 7 र 8बाट सोध्न सक्ने सम्पूर्ण प्रश्न र उत्तरहरू लिएर आएका छौँ। यो विषय मेजर नेपाली तथा माइनर नेपाली पढ्नेहरूको विषय हो। यसको कोड मेजर नेपालीतर्फ नेप एड 432 हो भने माइनर नेपालीतर्फ नेप एड 439 हो। आउनुहोस् विद्यार्थी साथीहरू, यो भिडियो सुरु गरौँ। आजको यस भिडियोमा हामीले एकाइ 6, 7 र 8बाट सोध्न सक्ने सम्पूर्ण प्रश्न र उत्तर लिएर आएका छौँ। सर्वप्रथम एकाइ 6मा रहेको छ उच्चारण शिक्षण। यस एकाइबाट कस्ता प्रश्न सोध्न सक्छ त? अब लागौँ। यस एकाइबाट सोध्न सक्ने पहिलो प्रश्न रहेको छ, माध्यमिक तहमा उच्चारण शिक्षणको आवश्यकता औँल्याउनुहोस्। यो 2075 सालको बोर्डमा पनि सोधेको थियो। यसको उत्तर यसरी लेख्नुहोला। आफ्नो मनमा लागेका कुराहरूलाई अरूले सुन्न सक्ने गरी मुखबाट वर्णात्मक ध्वनि निकाल्नुलाई उच्चारण भनिन्छ। उच्चारण शिक्षण भनेको आफूलाई लागेका कुराहरू स्पष्ट शुद्ध तरिकाले बोल्न सिकाउनु हो। भाषाका चारवटा सिपहरू हुन्छन्: सुनाइ, बोलाइ, पढाइ र लेखाइ। यीमध्ये बोलाइ सिपमा दक्षता बढाउन अर्थात् आफ्नो मनमा लागेका कुराहरूलाई सही र प्रभावकारी रूपमा प्रस्तुत गर्न उच्चारण शिक्षण आवश्यक पर्छ। उच्चारणले अभिव्यक्तिको शुद्धता, स्पष्टता, स्तरीयता जस्ता पक्षको उद्घाटन गर्न सक्छ। अशुद्ध उच्चारणले भाषा सिकाइ र शिक्षण दुवै प्रक्रियामा बाधा पुर्याउँछ। पहिलो भाषा शिक्षण गर्दा वा दोस्रो भाषा शिक्षण गर्दा विद्यार्थीमा मानक तथा स्तरीय उच्चारण सिप विकास गर्न उच्चारण शिक्षण आवश्यक देखिन्छ। अर्को शब्दमा भन्ने हो भने पहिलो भाषा शिक्षण र दोस्रो भाषा शिक्षण दुवैका सन्दर्भमा पहिलो चरणमा शुद्ध उच्चारणको शिक्षण गरिन्छ। शिक्षणका क्रममा उच्चारण शिक्षण गराउनाले विद्यार्थीमा कुनै पनि मुद्रित वा अमुद्रित लेख्य सामग्रीलाई शुद्ध तथा प्रभावकारी ढङ्गले सस्वर वाचन गर्न सक्ने क्षमताको विकास हुन्छ। उच्चारण शिक्षणको भूमिका वा महत्त्वलाई बुँदागत रूपमा यस प्रकार प्रस्तुत गर्न सकिन्छ। प्रारम्भिक तहमा निराकरण हुन नसकेका उच्चारणगत अवरोध र समस्या पहिचान गरी त्यसलाई निराकरण गर्न, कुनै पनि मौखिक अभिव्यक्तिलाई भाषाको मानक र स्तरीय रूपको उच्चारण प्रक्रिया सम्बद्ध तुल्याउन, श्रुति सम्भिन्नार्थक शब्द पहिचानका लागि पनि उच्चारणगत शुद्धता आवश्यक पर्ने, उच्चारणगत त्रुटि हटाई विद्यार्थीको मन मस्तिष्कमा रहेको हीन ग्रन्थीलाई हटाउन र आत्मविश्वासको विकास गर्न, कुनै पनि व्यक्तिमा भाषिक प्रयोगका क्रममा देखिने उच्चारणगत अस्वाभाविकतालाई हटाउन साथै अभिव्यक्तिलाई सहज र स्वाभाविक बनाउन, कुनै पनि शब्दमा के कति अक्षर हुन्छन् भन्ने कुरा लेखाइसँग नभएर उच्चारणसँग सम्बन्धित हुने हुनाले शब्दको अक्षर संरचना र अक्षर सङ्ख्या निर्धारण गर्न पनि यसको आवश्यक रहन्छ। तसर्थ शब्दको अक्षर संरचना, अक्षर सङ्ख्या पहिचान गर्न सक्ने क्षमता विकासका लागि पनि उच्चारण शिक्षणले प्रभावकारी भूमिका खेल्छ। त्यसै गरी यो एकाइबाट सोध्न सक्ने अर्को प्रश्न, उच्चारण शिक्षणमा अगाल्नु पर्ने शिक्षण क्रमलाई खुलस्त पार्नुहोस्। यसरी लेख्नुहोला उत्तर। मान्छेका मनमा लागेका कुराहरू बोलेर व्यक्त गर्नका लागि उच्चारणको आवश्यकता पर्दछ। शुद्ध उच्चारण गर्न नसक्नाले कतिपय ठाउँमा अर्थको अनर्थ पनि हुन सक्छ। त्यसैले वक्ताको उच्चारणलाई शुद्ध र स्पष्ट बनाउन गरिने सचेत र योजनाबद्ध प्रयास नै उच्चारण शिक्षण हो। भाषिक सिप विकासका विभिन्न तरिकाहरू भए झैँ उच्चारण शिक्षणका पनि आफ्नै क्रमहरू रहेका छन्, जसलाई यस प्रकार उल्लेख गर्न सकिन्छ। सबैभन्दा पहिले शिक्षार्थीलाई उच्चारणमा कठिनाई हुने क्षेत्र पहिल्याई तिनको सूची तयार पारी दिएर उनीहरूलाई विभिन्न समूहमा विभाजन गरी ती त्रुटि हुने कुराहरूमा सचेत हुँदै अभ्यास गर्न लगाउने, विद्यार्थीहरूलाई समूह विभाजन गरी अभिनय, नाटक, चिठी लेखन आदि कार्यकलापमा सहभागी गराउने, उनीहरूले गरेका त्रुटिहरूको टिपोट गर्दै वर्गीकरण गर्ने। उक्त अभ्यास गराउँदा सर्वप्रथम अक्षरबाट अभ्यास नगराई शब्दबाट गर्ने, उनीहरूबाट भएका अक्षर, शब्द, वाक्य र अनुच्छेद जस्ता त्रुटि क्षेत्रहरू कुनबाट भयो भनी पहिचान गर्ने र वर्गीकरण गर्ने, त्रुटि हुने कारणहरू पहिल्याउने, वक्ता मातृभाषी वा गैर मातृभाषी कुन हो त्यसबाट त्रुटिहरूमा भिन्नता हुन सक्छ। त्रुटिको कारण पहिचान भइसकेपछि सोको निदान गर्नका लागि उनीहरूलाई उच्चारणको अभ्यास दोहोऱ्याउँदै जाने। यसरी सिकारुहरूको उच्चारण शुद्ध, स्पष्ट र विषयवस्तु अनुसार प्रयोगयोग्य बनाउन माथिका उपायहरूलाई क्रमबद्ध रूपमा अभ्यास गराउन सकिन्छ।
त्यसैगरी तेस्रो प्रश्न, उच्चारण शिक्षणका तरिका तथा कार्यकलापहरू के के हुन् बताउनुहोस्। स्तरीय र प्रभावकारी शिक्षणका लागि शिक्षणका खास खास तरिकाहरू क्रमबद्ध रूपमा हुनुपर्छ। उच्चारण शिक्षणका विभिन्न चरणहरूलाई बुँदागत रूपमा यस प्रकार देखाउन सकिन्छ। अब यसमा पनि सुरुमा चाहिँ उच्चारण शिक्षणको परिचय लेख्नुपर्छ अनि यो लेख्नुपर्छ। 1. मौखिक अभिव्यक्तिका विविध कार्यकलाप, छलफल, संवाद आदिमा विद्यार्थीहरूलाई समूहगत रूपमा सरिक गराउने, सरिक गराउने अवस्थामा कुन कुन त्रुटिहरू भए टिपोट गर्ने, त्रुटिहरूको पहिचान र वर्गीकरण गर्ने, त्रुटिहरूको कारण पहिल्याउने, त्रुटिको कारण पत्ता लगाएपछि अभ्यास गराउन अनुसूची निर्माण गर्ने, उनीहरूलाई समूहमा विभाजन गर्ने, अभ्यास गराउने, संयुक्त र मिश्र शब्दको उच्चारण अभ्यास गराउने, अभिनय वा नाटकीकरण गरेर अभ्यास गराउने। यसरी उच्चारण शिक्षणलाई प्रभावकारी बनाउन विविध कार्यकलापहरू भए पनि माथिका कार्यकलापहरूलाई बढी प्रभावकारी मानिँदै आएको छ। उच्चारण शुद्ध, स्पष्ट, स्तरीय र प्रभावकारी बनाउनका लागि शिक्षणका खास खास तरिकाले क्रमबद्ध प्रयोग गरियो भने यो उद्देश्य अनुरूप हुन्छ। कार्यक्रम, सभा, कथाकथन आदिलाई आधार बनाएर भौतिक रूपमा प्रतिवेदन दिन लगाउनाले पनि मौखिक अभिव्यक्तिका साथ तार्किक क्षमताको विकासमा सहयोग पुग्छ। चिठी लेखन, भाषण आदि कुराहरूबाट पनि मौखिक अभिव्यक्ति सिप विकासमा सहयोग पुग्छ। यस पाठबाट सोध्न सक्ने अर्को प्रश्न रहेको छ, उच्चारणमा कमजोरी हुने कारणहरू के के हुन् उल्लेख गर्नुहोस् अथवा विद्यार्थीहरूका उच्चारण सम्बन्धी कमजोरीका कारण र निदानका उपायहरू औल्याउनुहोस्। सुरुमा अब उच्चारणकै परिचय लेख्नुपर्ने हुन्छ। त्यसपछि भाषाको कथ्य रूपको अभिव्यक्ति पक्षसँग उच्चारण सम्बन्धित हुने हुनाले शुद्ध रूप लेख्नमा पनि उच्चारण शिक्षणको भूमिका महत्त्वपूर्ण हुन्छ। उच्चारणगत अशुद्धिहरू निराकरण गर्न पनि अशुद्ध उच्चारण हुने कारणहरू पत्ता लगाउनु पर्दछ। अशुद्ध उच्चारण हुने विभिन्न कारणहरूमध्ये प्रमुख कारणहरूलाई यस प्रकार बुँदागत रूपमा प्रस्तुत गरिएको छ। 1. दोषयुक्त सुनाइ तथा स्थानीय भाषा तथा भाषिकाको प्रभाव, भाषाको उच्चारण सम्बन्धी नियमको साधारण ज्ञान नहुनु, अशुद्ध उच्चारण गर्ने व्यक्तिहरूको सङ्गत, शिक्षकको अशुद्ध उच्चारणको प्रभाव, मनोवैज्ञानिक दोष तथा असावधानीपूर्ण उच्चारण, शिक्षकद्वारा उपयुक्त निर्देशन र अभ्यासको कमी, उच्चारण अवयवमा रहेको कमजोरी। उच्चारणमा देखिएका विभिन्न समस्याहरूलाई समाधान गर्नका लागि विभिन्न विद्वानहरूले फरक फरक किसिमका विचारहरू व्यक्त गरेको पाइन्छ। उच्चारण सम्बन्धी समस्याको समाधान गर्नका लागि केही विद्वानहरूका विचारहरूलाई उच्चारणमा सुधार गर्न ध्यान दिनुपर्ने उपायका रूपमा यस प्रकार प्रस्तुत गरिएको छ। 1. विद्यार्थीहरूलाई शिक्षकद्वारा उच्चारित तथा नमुना रूपमा रेकर्ड गरिएको ध्वनि, शब्द वा वाक्यहरूको अनुकरण गर्न लगाउने, विद्यार्थीका बोलाइ रेकर्ड गरी त्यसको उपयुक्त नमुना व्यतिरेकी गर्ने, सुनियोजित रूपमा व्याख्या र निर्देशन गर्ने, विद्यार्थीहरूलाई यथासम्भव अनुकरणात्मक अभ्यास गराई कठिन ध्वनि, शब्द र वाक्यहरू पुनरावृत्ति गराउने, विद्यार्थीहरूलाई सामूहिक अभ्यासको पुनरावृत्ति गराउने, विद्यार्थीहरूलाई संवाद र सिकाइ संवाद गर्न सक्ने बनाउने, विद्यार्थीहरूलाई विभिन्न वाक्य तथा बालगीत गाउँ र गाउँखाने कथाहरू कण्ठस्थ गर्न लगाउने, विद्यार्थीहरूलाई सामूहिक रूपमा विविध किसिमका लोकगीतहरू गाउन लगाउने, विद्यार्थीको जिब्रोलाई उपयुक्त ढङ्गले उच्चारणका क्रममा प्रयोग गर्न लगाउने, विद्यार्थीहरूलाई आफ्नै बोलाइको रेकर्ड सुनेर आत्मशुद्धिकरण गर्ने वातावरण उपलब्ध गराउने। अर्को प्रश्न, बहुभाषिक भाषिक कक्षामा उच्चारण शिक्षणमा देखा परेका समस्याहरूलाई सोदाहरण प्रस्तुत गर्नुहोस्। अब यसमा पनि सुरुमा परिचय लेख्ने हो। हाम्रो देशमा फरक फरक भाषा सम्प्रदायका मानिसहरू बसोबास गर्छन्। यसरी बहुभाषिक मुलुक भएकाले विभिन्न मातृभाषा बोल्ने विद्यार्थीहरू कक्षा कोठामा आउनु स्वाभाविक हो। आफ्ना घरमा आफ्नै मातृभाषामा रमाउने विद्यार्थीहरू विद्यालयमा एकैपटक नेपाली भाषासँग सम्पर्कमा आउँदा केही भाषिक कठिनाइहरू देखा पर्छन्। समाजमा विभिन्न भाषिक पृष्ठभूमि भएका विद्यार्थीहरूको विद्यालय आगमन पश्चात शिक्षकले पनि नेपाली शिक्षण गर्न विभिन्न समस्यासँग जुझ्नुपर्छ। बहुभाषिक समाजबाट आएका विद्यार्थीहरूलाई नेपाली स्तरीय बोध र अभिव्यक्ति दिन सक्नुपर्छ। मौखिक अभिव्यक्ति र सस्वर पढाइमा उच्चारणका सन्दर्भमा विभिन्न किसिमका कमजोरीहरू देखा पर्छन्। मौखिक अभिव्यक्तिको विकासमा प्रभाव पार्ने विभिन्न कारण र तत्त्वहरूलाई बुँदागत रूपमा यसरी प्रस्तुत गरिएको छ। सशङ्कित तथा भयभीत भएर उच्चारण गर्नु, बीचबीचमा वर्णहरू जोडेर बोल्नु वा स्पष्टसँग बोल्न नसक्नु, काग जसरी कर्ण कट्टु स्वरमा बोल्न वा नाकले बोल्नु, उच्चारण स्थानादि विचार नगरी बोल्नु, मूर्धाले बोल्नु, निरस ढङ्गले उच्चारण गर्नु वा आवाज ननिकाली बोल्नु, बोल्ने क्रममा स्पष्ट मिलाएर बोल्न नसक्नु, फरक फरक आवाजमा बोल्नु, बेतालसँग जथाभावी बोल्नु, व्याकुलतासँग शब्द तथा वाक्य उच्चारण गर्नु।
त्यसैगरी अब एकाइ 7 मा सोध्न सक्ने प्रश्न र त्यसका उत्तरहरू। एकाइ 7 मा रहेको छ वाचन, पठन, बोध र द्रुत पाठ शिक्षण। सर्वप्रथम यस पाठबाट सोध्न सक्ने प्रश्न रहेको छ, पठन बोधका लागि बाल साहित्यको उल्लेख गर्नुहोस् अथवा पठन बोध शिक्षणका लागि बाल साहित्यको उपयोग कसरी गर्न सकिन्छ स्पष्ट पार्नुहोस्। सुरुमा परिचय लेख्नुहोस्। पठन भन्नाले भाषामा लिपिबद्ध गरिएका सामग्री वा विषयवस्तुहरू पढ्नु भन्ने बुझिन्छ। बोध भन्नाले तिनै पढेका सामग्रीहरूलाई बुझ्ने भन्ने बुझिन्छ। यसका लागि सस्वर पठनभन्दा मौन पठन उपयोगी हुन्छ। यसको मूल उद्देश्य नै बोध क्षमताको विकास गर्नु हो। पठन बोधका लागि बाल साहित्य अति नै महत्त्वपूर्ण कुरा हो, किनकि बालकका लागि बाल साहित्यका विभिन्न सामग्रीहरूले भाषाका चारवटै सिप विकासमा मद्दत पुर्याउँदछ। बालक नयाँ नयाँ कुराहरूका लागि जिज्ञासु भइरहने हुँदा उनीहरूमा पाठ्यपुस्तक बाहेकका तर आफ्नै वातावरण अनुकूलका सामग्रीहरू उपलब्ध गराउनुपर्छ। यसरी सामग्री उपलब्ध गराउँदा उनीहरूको उमेर, व्यक्तिगत भिन्नता, रुचि अनुसार हुनुपर्छ, जसले गर्दा पढाइमा रुचि जाग्नुका साथै बोझका रूपमा नलिई सहज रूपमा स्वीकार गर्न सक्छन्। बाल साहित्यका विविध सामग्रीको माध्यमबाट बालकमा एकातिर लगनशील बन्ने बानीको विकास हुन्छ भने अर्कोतिर नयाँ नयाँ कुराको ज्ञान पनि मिल्छ। उनीहरू आफूलाई अरूभन्दा कसरी राम्रो र अझ अगाडि बढाउने भन्ने कुरामा लगनशील हुन्छन्। यसले गर्दा आत्मविश्वास पनि बढ्छ। यी सामग्रीले पढाइमा अभिरुचि सिर्जना गर्नुका साथै फुर्सदको समयलाई सदुपयोग गरी बौद्धिक तथा मानसिक खुराक बढाउने क्षमताको विकास गर्छ। पढाइबाट नै नयाँ नयाँ शब्द तथा तिनको प्रसङ्ग अनुकूल प्रयोगमा वृद्धि हुने हुँदा यस्ता सामग्रीहरू एउटा बालकको स्वर्णिम भविष्यका लागि सहयोगी बन्न सक्छन्। खाली दिमाग शैतानको घर भने जस्तै त्यसको विपरीत हरेक खाली समयमा उनीहरूले बाल साहित्यको पठन गरी कटाउन सक्ने भएकाले उनीहरूमा सहकार्यको भूमिका एकातिर बढ्न सक्छ भने अर्कोतिर मिलेर पढ्ने बानीको विकास हुन्छ। तसर्थ बालकका कोमल भावनालाई प्रेरित र प्रोत्साहित गर्दै अगाडि बढाउने विभिन्न बाल साहित्यिक कथा, कविता आदि कृतिहरूको पठनबोध कृतिहरूले पठनबोध क्षमतालाई अझ उजागर गर्ने हुनाले बालकका लागि बाल साहित्यको महत्त्व अति नै महत्त्वपूर्ण छ। त्यस्तै गरी यस पाठबाट सोध्न सक्ने अर्को प्रश्न, मौन पठनको अवस्था बताउनुहोस् अथवा मौन पठनको औचित्यमाथि प्रकाश पार्नुहोस्। सुरुमा यसको परिचय लेख्नुहोस्। लिखित अभिव्यक्तिलाई सस्वर पठन वा मौन पठन गरी दुई प्रकारबाट बुझ्न सकिन्छ। लिखित सामग्रीलाई अरूले सुन्ने गरी आवाज निकालेर पठन गर्नु सस्वर पठन हो भने त्यही सामग्रीलाई चुपचापसँग आवाज ननिकाली पठन गर्नु मौन पठन हो। मौन पठनका लागि आफ्नै छुट्टै अवस्थाहरू हुन्छन्, जसलाई यसका छुट्टै अवस्थाहरू रहेका छन्, औचित्य रहेका छन्, जसलाई बुँदागत रूपमा यस प्रकार उल्लेख गर्न सकिन्छ। म बुँदाहरू भन्नेछु, तपाईँले यसलाई रोकेर बुँदाको व्याख्या पढ्नुहोला। शारीरिक थकावटबाट बच्न यसको अवस्था रहन्छ। कुनै पनि विषयको गहिराइसम्म पुग्न, विषयवस्तुको वास्तविक ज्ञान पाउन, गोपनीयता कायम राख्न, सीमित समयमा असीमित ज्ञान आर्जन गर्न, एउटै समूहमा एकैसाथ समूहगत रूपमा अध्ययन गर्न, मुख्य आशय बुझी द्रुत पठन गर्न, चिन्तनशील क्षमता विकास गर्न र व्यक्तिमा स्वावलम्बन भावनाको विकास गर्न। त्यसैगरी यस पाठबाट सोध्न सक्ने अर्को प्रश्न छ, पठनबोधका लागि गराउनु पर्ने कार्यकलापको चर्चा गर्नुहोस् अथवा पठनबोध शिक्षणका क्रममा प्रमुख कार्यकलापहरूको चर्चा गर्नुहोस् अथवा वाचन कला शिक्षणका लागि कार्यकलापहरूको परिचय दिनुहोस्। पढेर बुझ्ने प्रक्रियालाई पठनबोध भनिन्छ। पढेर बुझ्नका लागि पढाइ गहन हुनु जरुरी छ। गहिरिएर पढेपछि सम्बन्धित पाठबाट सबै प्रकृतिका अर्थ र भाव भेटिन्छन्। विभिन्न कारणले गर्दा मौन पठनको अवस्था हुने हुनाले विभिन्न कार्यकलापद्वारा यसको शिक्षण गर्न सकिन्छ। वाचन कला अथवा पठनबोध अथवा मौन पठनका कार्यकलापहरू यस प्रकार छन्। अब यसलाई पनि म बुँदागत रूपमा भन्नेछु। यहाँ चाहिँ यसको व्याख्या पनि दिएको छ, यसलाई रोकेर अध्ययन गर्नुहोला। प्रश्नोत्तर विधिको प्रयोग गर्ने, मुख्य भाव बुझेर मूल्याङ्कन गर्ने, कुनै पनि विषयमा प्रतिक्रिया व्यक्त गर्ने, अघि र पछि हुने घटनाको अनुमान गर्न लगाउने, सार ग्रहण गर्ने, प्रसङ्ग अनुरूप व्याख्या गराउने, प्रश्न निर्माण गर्ने, समीक्षा गराउने, सस्वर पठन गराउने। अब द्रुत पाठ शिक्षणका उपायहरू बारे चर्चा गर्नुहोस् अथवा द्रुत पठनका कुनै तीन कार्यकलापहरू उल्लेख गर्नुहोस्। द्रुत पठन शिक्षणका लागि सर्वप्रथम विद्यार्थी अनुकूलको सामग्री चयन गर्नुपर्छ। यसका लागि स्तर सुहाउँदा सहज र सरल प्रकृतिका पाठ्यवस्तु छनौट गर्नु आवश्यक छ। विद्यार्थीहरूलाई समयको घेरामा कुनै अंश निश्चित गरी समय पनि तोकिदिनुपर्छ। उक्त समयमा उनीहरूले स्तर अनुकूल मन पर्ने कुरा पढ्न लगाउनुपर्छ। यसरी पढ्दा उनीहरूको कस्तो हाउभाउ, जस्तै ओठ चलाएर हल्लिएर पढ्छन्, निहाल्ने र समय सकिएपछि त्यस अंशबाट विभिन्न प्रश्नहरू सोध्ने, कथा कविता जस्ता कुनै विधा चयन गरी मौन रूपमा पढ्न लगाउने र त्यसपछि उनीहरूलाई आशय, चरित्र आदिसँग सम्बन्धित प्रश्नहरू सोध्ने गर्नुपर्छ।
व्याख्यात्मक विषय पढ्न दिई पाठ पठनको त्यसपछि समयपछि त्यसैसँग सम्बन्धित रहेर काल, वाच्य आदिसँग सम्बन्धित प्रश्नहरू सोधेमा, शब्दहरू खोज्न लगाएमा द्रुत पठन क्षमताको वृद्धि हुन्छ। माथि उल्लेखित विभिन्न कार्यकलापद्वारा द्रुत पठन क्षमताको वृद्धि गर्न सकिन्छ। यसबाहेक पनि विषयवस्तुका आधारमा शब्द, पदावली, वाक्य खोज्न लगाएर, प्रश्नोत्तर गर्न लगाएर द्रुत पठन क्षमताको वृद्धि गर्न सकिन्छ। यसका अतिरिक्त निम्नलिखित कार्यकलापद्वारा द्रुत पठन गर्न सकिन्छ, क्षमताको विकास गर्न सकिन्छ। खास प्रसङ्गको व्याख्या गर्न लगाएर, बुँदा टिपोट गर्न लगाएर, सामूहिक छलफल गर्न लगाएर, खास प्रसङ्गको व्याख्या गर्न लगाएर, सार वाक्य खोज्न लगाएर। त्यसै गरी अर्को प्रश्न रहेको छ, द्रुत पठनको अभ्यासको लागि कस्ता सामग्रीहरू उपयोगी हुन्छन् उल्लेख गर्नुहोस् अथवा द्रुत पाठ शिक्षणका सामग्रीहरूको उपयोगिता दर्शाउनुहोस्। सुरुमा द्रुत पठन भनेको के हो, यसको परिचय लेख्नुहोला। यसलाई पौज गरेर पढ्नुहोला। यो माथि पनि आइसकेको छ, त्यसैले मैले यसलाई फेरि पनि पढेर सुनाइनँ। तपाईँले चाहिँ यसलाई स्क्रिनसट गरेर अथवा चाहिँ पौज गरेर पढ्नुहोला। अनि पी गुरेले प्रारम्भिक तहमा विद्यार्थीका लागि द्रुत पाठ सामग्री चयन गर्दा निम्नलिखित कुरामा ध्यान दिनुपर्ने बताएका छन् भनेर ध्यान दिनुपर्ने कुराहरूलाई लेख्नुहोला। द्रुत पाठका निम्ति छनौट गर्ने सामग्री सरल हुनुपर्ने, यस्ता सामग्रीहरू विद्यार्थीले पहिले नपढेको र समसामयिक विषयवस्तुमा आधारित हुनुपर्ने, सामग्री छोटो र छर्तो हुनुपर्ने, विषयवस्तुसँग सम्बन्धित प्रश्न भएको हुनुपर्ने, सामग्री सुबोध्य हुनुपर्ने, विद्यार्थीलाई अध्ययनमा अभिरुचि जगाउने खालको हुनुपर्ने, विद्यार्थीको व्यक्तिगत अभिव्यक्ति कलालाई प्रोत्साहन गर्ने खालको हुनुपर्ने। त्यसै गरी अर्को प्रश्न, सस्वर वाचनको परिचय दिँदै माध्यमिक तहमा यसको आवश्यकता किन पर्छ लेख्नुहोस् अथवा माध्यमिक तहमा सस्वर पठनको प्रयोजन बताउनुहोस्। सुरुमा सस्वर वाचन भनेको के हो, यसलाई चाहिँ परिचय लेख्नुहोला। सस्वर वाचन भनेको कुनै पनि कुरालाई आवाज निकालेर पढ्नु हो। यो एक किसिमको सिप भएको हुनाले यसलाई वाचन कला पनि भनिन्छ। सस्वर पठन लिपिबद्ध चिन्हहरूलाई आवाज निकाली श्रोताले सुन्ने गरी सजीव तथा अर्थपूर्ण बनाउने गर्छ। लिखित भाषाले पूर्णता व्यक्त गर्न नसकेका कुराहरूलाई समेटेर श्रोताको ध्यान आकर्षित गर्न सक्ने गरी पढ्न सक्नु सस्वर पठनको मुख्य प्रयोजन हो। भाषा पाठ्य पुस्तकमा विधागत विविधता हुन्छन्। ती विधागत विविधता अनुरूप भावगत विविधता हुने हुँदा माध्यमिक तहमा सस्वर पठनको वाचनको आवश्यकता रहेको हुन्छ। विभिन्न विधाका विभिन्न भाव, मर्म, उद्देश्य हुन्छन्। ती उद्देश्यहरूमध्ये कुनै वाचन सिपले पूर्वाधारको काम गर्छ। माध्यमिक तहमा सस्वर पठनको महत्त्व तथा अवस्थाहरू यस प्रकार छन्। यहाँ चाहिँ बुँदाहरू छन् र व्याख्या छ। म बुँदा मात्रै भन्छु, तपाईँले रोकेर व्याख्या पढ्नुहोला। शुद्ध उच्चारण गराउन, बोलाइ सिपको विकास गराउन, शुद्ध पढ्ने बानी बसाल्न, बोध ग्रहण गर्न। त्यसै गरी अर्को सोध्न सक्ने प्रश्न छ, सस्वर वाचनका कार्यकलापहरू के के हुन् लेख्नुहोस् अथवा माध्यमिक तहमा शिक्षणका लागि सस्वर पठनका मुख्य मुख्य कार्यकलापहरू बताउनुहोस्। सुरुमा त सस्वर पठनको परिचय लेख्नुहोला। यहाँ छ, तपाईँले रोकेर पढ्नुहोला यसलाई। यो माथि पनि आइसकेको हुनाले मैले फेरि पनि पढिनँ। सुरुमा परिचय लेख्नुहोला। त्यसपछि विद्यार्थीहरूलाई वाचन कला अभ्यास गराउँदा निम्नलिखित कार्यकलापहरू गराउन सकिन्छ भनेर यी कार्यकलापहरूलाई लेख्नुहोला। यहाँ बुँदागत रूपमा आएका छन्, व्याख्या पनि छ, यसलाई रोकेर पढ्नुहोला। म बुँदा मात्रै भन्छु। गति यति मिलाई वाचन गर्न लगाउनु, हावभावपूर्ण प्रदर्शन गर्ने, लेख्य चिन्हहरूको विचार गर्ने, स्वर प्रसारण, भावअनुसार पढ्नु, कक्षा कार्यको पठन। त्यसै गरी यस एकाइबाट सोध्न सक्ने अर्को प्रश्न रहेको छ, पठन बोध शिक्षणका शिक्षण क्रमलाई क्रमबद्ध रूपमा व्याख्या गर्नुहोस् अथवा पठन बोध शिक्षणको शिक्षण क्रम उल्लेख गर्नुहोस्। यसमा पनि सुरुमा त यसको परिचय लेख्ने होला हो। परिचय माथि नै आइसकेको हुनाले म फेरि यसलाई पढिनँ, यसलाई चाहिँ तपाईँ आफै लेख्नुहोला। अनि त्यसपछि पठन बोध शिक्षण गर्दा विभिन्न चरणहरू अपनाउनु पर्ने हुन्छ। यस्ता चरणहरूलाई एकपछि अर्को गरी क्रमशः प्रस्तुत गर्नुपर्छ, जसलाई यस प्रकार प्रस्तुत गर्न सकिन्छ भनिएको छ। यसमा पनि बुँदाहरू छन्। यो चरणहरूलाई बुँदागत रूपमा राखिएको छ र व्याख्या पनि गरिएको छ। मैले बुँदा मात्रै पढ्छु, तपाईँले रोकेर व्याख्या पनि पढ्नुहोला। सर्वप्रथम पाठ्य सामग्रीको छनौट, त्यसपछि स्पष्ट निर्देशन, नम्बर 3 सामग्री वितरण, 4 वातावरण अनुकूलता, 5 समयको निर्धारण, 6 सामग्री पठन, 7 प्रश्नोत्तर। त्यसपछि यस पाठबाट सोध्न सक्ने अर्को प्रश्न छ, पठन बोध शिक्षणको आवश्यकता दर्शाउँदै बोध प्रश्नोत्तर सम्बन्धी कार्यकलापको प्राप्तताको सीमाङ्कन गर्नुहोस् अथवा पठन बोधको शिक्षण क्रम उल्लेख गर्नुहोस्। अब यसको पनि यो पनि माथि नै आइसकेको प्रश्न हो, कार्यकलाप क्रम मात्रै फरक हो। परिचय लेख्नुहोला सुरुमा, परिचय यहाँ रोकेर अध्ययन गर्नुहोस्, माथि पनि आइसकेको छ। त्यसपछि आवश्यकता अनुसार विद्यार्थी समाज र अन्य सन्दर्भ प्रस्तुत गरेर विद्यार्थीहरूलाई बोध सामग्रीभित्र अभिव्यक्त विचार बोध गराउन निम्नलिखित कार्यकलापहरू गर्न सकिन्छ भनेर यी कार्यकलापहरूलाई तपाईहरूले चाहिँ लेख्नुहोला बुँदागत रूपमा। यो कार्यकलापहरू बुँदागत रूपमा छन्, 1 2 3 को क्रममा हेर्नुहोस्, यसलाई पौज गरेर पढ्नुहोस्। त्यसपछि यस पाठबाट सोध्न सक्ने अर्को प्रश्न रहेको छ, सस्वर पठन र मौन पठन बीच पाइने भिन्नता स्पष्ट गर्नुहोस्। यो माथि पनि आइसकेको छ। सुरुमा त सस्वर पठन भनेको के हो, मौन पठन भनेको के हो, त्यसको परिचय लेख्नुहोला सर, र त्यसपछि त्यसमा के के भिन्नताहरू छन् त्यसलाई व्याख्या गर्नुहोला, पोस्ट गरेर यसलाई अध्ययन गर्नुहोला। अब एकाइ 8बाट सोध्न सक्ने प्रश्न र यसका उत्तरहरू। एकाइ 8मा रहेको छ शब्दार्थ शिक्षण। यस पाठबाट सोध्न सक्ने पहिलो प्रश्न रहेको छ, शब्दार्थ शिक्षणको महत्त्व वा आवश्यकता दर्शाउनुहोस्। सुरुमा यसको परिचय लेख्नुहोला। कुनै पनि भाषाका शब्द, तिनको संरचना, तिनको प्रयोग र परम्परा, शब्दका अर्थको शिक्षण गर्ने कार्यलाई शब्दार्थ शिक्षण भनिन्छ। अर्थात् भाषामा रहेका विभिन्न प्रकारका शब्दहरूको प्रयोग सन्दर्भ तात्पर्य अनुसार शब्द प्रयोग गर्न सक्ने क्षमताको विकास गराउनका लागि गरिने शिक्षण शब्दार्थ शिक्षण हो। भाषा विचार विनिमयको माध्यम हो। अर्थसहितको भाषिक अभिव्यक्तिको न्यूनतम एकाइ शब्द हो। शब्दार्थ शिक्षणले वक्ताको अभिप्राय अनुसार उचित बोध र अभिव्यक्ति गर्ने क्षमताको विकास गर्छ। भाषा शिक्षणमा शब्दार्थ शिक्षणको महत्त्वलाई यस प्रकार उल्लेख गर्न सकिन्छ। भाषिक व्यवस्थामा वक्ताले व्यक्त गर्ने अर्थको भूमिका महत्त्वपूर्ण हुने हुनाले अब यी चाहिँ हेर्नुहोस्, बुँदागत रूपमा छन्, यसलाई चाहिँ पौज गरेर पढ्नुहोला। बुँदाहरू भएको हुनाले मैले यसलाई चाहिँ तपाईँहरूलाई स्क्रिनसट गरेर अथवा पौज गरेर पढ्न अनुरोध गरेँ, हेर्नुहोला। त्यसपछि यस पाठबाट सोध्न सक्ने अर्को प्रश्न छ, शब्दार्थ शिक्षणमा कुनै 4 तरिकाहरूको सुधारणा चर्चा गर्नुहोस् अथवा माध्यमिक तहमा शब्दार्थ शिक्षण गर्दा अपनाउने कुनै 3वटा तरिकाको वर्णन गर्नुहोस्। सुरुमा त अब शब्दार्थ शिक्षणको परिचय नै लेख्ने हो। शब्दार्थ शिक्षण गर्दा शब्दको प्रकृतिका आधारमा विभिन्न तरिकाहरू अपनाउनुपर्छ। एकै शब्दमा सिकाउँदा पनि एकभन्दा बढी शिक्षण तरिकाको उपयोग गरेर सिकाउनु राम्रो हुन्छ। भिन्न भिन्न प्रकृतिका शब्दहरूलाई तिनको प्रकृति अनुसार भिन्न भिन्न तरिका अपनाउँदा शिक्षणमा अझ प्रभावकारिता ल्याउन सकिन्छ। तसर्थ प्रभावकारी ढङ्गले शिक्षण गर्न निम्नलिखित तरिकाहरू अपनाउन सकिन्छ। अब यसमा पनि बुँदाहरू छन् अनि व्याख्या छ, यसलाई व्याख्यालाई पढ्नु होला, म बुँदा मात्रै भन्छु। नम्बर 1 मा परिभाषा दिने, नम्बर 2 पर्यायवाची शब्द दिने, नम्बर 3 चित्र, वस्तु वा प्रतिमूर्तिको उपयोग गर्ने, नम्बर 4 अभिनय वा हावभावको प्रदर्शन गर्ने। त्यसैगरी यस पाठबाट सोध्न सक्ने अर्को प्रश्न, शब्दार्थ शिक्षणका उपाय, तरिका वा कार्यकलाप के के हुन् अथवा शब्दार्थ शिक्षणका तरिकाहरू के के हुन्। सुरुमा शब्दार्थ शिक्षणको परिचय नै लेख्ने हो, माथिको र यो लगभग उस्तै उस्तै खालको प्रश्न छ। त्यसपछि शब्दार्थ शिक्षणमा निम्नानुसारका कार्यकलापहरू गराउन सकिन्छ भनेर बुँदागत रूपमा लेख्ने हो र व्याख्या गर्ने हो। व्याख्याहरू हेर्नुहोला। बुँदाहरू यस प्रकार छन्। शब्दको अर्थ लगाएर एकमा, दुईमा पर्यायवाची शब्द दिएर, 3 परिभाषा दिएर, 4 विपरीतार्थक शब्द दिएर, 5 स्थानीय शब्दको वस्तुको उपयोग गरेर, 6 चित्र प्रतिमूर्ति प्रयोग गरेर, 7 अभिनय विधि प्रयोग गरेर। त्यसैगरी यस पाठबाट सोध्न सक्ने अर्को प्रश्न छ, पठन बोध र शब्दार्थ शिक्षणको नमुना पाठ योजना उल्लेख गर्नुहोस्। पठन बोध अथवा शब्दार्थ शिक्षणको नमुना पाठ योजना। अब सुरुमा पाठ योजना भनेको यो परिचय लेख्नुपर्छ, यहाँ छैन, तपाईँले लेख्नुहोला है। पाठ योजना भनेको यस्तो हो भनेर लेख्नुहोला। त्यसपछि पठन बोध र शब्दार्थ शिक्षणको नमुना पाठ योजना यस प्रकार छ भनेर लेख्नुहोला। विद्यार्थी शिक्षकको नाम, मिति, विद्यालयको नाम, विषय नेपाली, कक्षा लेख्नुहोला, एकाइ लेख्नुहोला, घन्टी लेख्नुहोला, समय लेख्नुहोला, पाठ शीर्षक जनकपुर धाम, विद्यार्थी सङ्ख्या लेख्नुहोला, पाठ्यवस्तु पठन बोध र शब्दार्थ शिक्षण सुरुका 4 अनुच्छेद। अनि विशिष्ट उद्देश्यमा कक्षा कार्यकलापको अन्त्यमा सिकारीहरू निम्न कार्यमा सक्षम हुनेछन्: सस्वर वाचन गर्न, शब्दको अर्थ बताउन, अनि शैक्षिक सामग्रीमा दैनिक प्रयोगमा आउने सामग्रीका साथै शब्द, अर्थ र वाक्यपत्ती। शिक्षण कार्यकलाप लेख्नुहोला, यसलाई पौज गरेर अध्ययन गर्नुहोला। त्यसै मूल्याङ्कनमा निम्न प्रश्नको माध्यमबाट सिकारीको मूल्याङ्कन गर्न सकिनेछ। दोस्रो अनुच्छेद सस्वर वाचन गर, आदर्शमय शब्दको अर्थ बताऊ, अनि गृह कार्यमा माथिका शब्दको अर्थ पढेर आऊ। यसरी पाठ योजना बनाउन सकिन्छ। अर्को प्रश्न छ यसबाट सोध्न सकिने, शब्दार्थ शिक्षणमा वाक्य प्रयोगको महत्त्व दर्शाउनुहोस्। सुरुमा शब्दार्थ शिक्षणकै परिचय लेख्ने हो, अनि वाक्यमा प्रयोग भनेको के हो यसको शिक्षणको कुराहरू लेख्नुहोस्, अनि यसको महत्त्व चाहिँ यस प्रकार छ भनेर यसलाई पज गरेर अध्ययन गर्नुहोला।
अनि त्यसपछि शब्दार्थ शिक्षणका लागि शब्दकोशको उपयोग गर्ने तरिका बताउनुहोस् भन्ने छ। सुरुमा शब्दार्थ शिक्षणको परिचय नै लेख्ने हो। शिक्षण एउटा कला हो, यसका लागि थुप्रै शिक्षण कलाहरू आवश्यक हुन सक्छन्। सामान्यतया शिक्षणको क्रममा विविध शैक्षिक सामग्री, सहायक सामग्री, सन्दर्भ सामग्री, पूरक सामग्री, अन्य श्रव्य दृश्य सामग्री, तस्बिर, चित्र, आरेख, तालिका जस्ता सामग्रीहरू शिक्षणलाई प्रभावकारी बनाउने गर्छन्। शिक्षणलाई आधिकारिक, मानक र प्रमाणिक एवं वैज्ञानिक बनाउन मुख्य सामग्रीको रूपमा शब्दकोश प्रयोग गर्न जरुरी छ भनेर लेख्ने। अनि यसको के के चाहिँ उपयोग गर्ने तरिका चाहिँ लेख्ने। त्यसपछि अर्को प्रश्न छ, शब्दार्थ शिक्षणमा शब्द र अर्थगत सम्बन्धको भूमिका उल्लेख गर्नुहोस् भन्ने छ। सुरुमा त शब्दार्थ शिक्षणको परिचय नै लेख्ने हो। यहाँ चाहिँ अब एउटै पाठबाट धेरै प्रश्नहरू आएको हुनाले यसरी चाहिँ परिचय लेखेको छैन, तर परीक्षामा त एउटै आउँछ प्रश्न, त्यसैले तपाईँले परिचय लेख्न नभुल्नुहोला। मूलतः शब्दार्थ शिक्षण गर्दा शब्द र अर्थगत सम्बन्धलाई निम्नानुसार हेरिन्छ भनेर चाहिँ यसरी लेख्नुहोला। सुरुमा पर्यायवाची अर्थ सम्बन्ध, यसको व्याख्या हेर्नुहोला। अनेकार्थी अर्थ सम्बन्ध, विपरीतार्थी अर्थ सम्बन्ध, समावेशात्मक अर्थ सम्बन्ध, समध्वन्यात्मक अर्थ सम्बन्ध, समरूप्यात्मक अर्थ सम्बन्ध। त्यसपछि शब्दार्थ शिक्षणका सन्दर्भ व्याख्या विधि र प्रयोग अभ्यास विधिको सुधारण परिचय दिनुहोस् भन्ने हुन्छ, भन्ने प्रश्न सोध्न सक्छ। अनि सुरुमा शब्दार्थ शिक्षणको परिचय नै लेख्ने हो, त्यसपछि सन्दर्भ व्याख्या विधि भनेर त्यसको चाहिँ परिचय लेख्नुहोला, अनि यसको उदाहरण लेख्नुहोला। त्यसपछि प्रयोग अभ्यास विधि भनेर लेख्नुहोला, त्यसको चाहिँ अनि परिचय लेख्नुहोला, अनि अभ्यास चाहिँ यसरी लेख्नुहोला। त्यसपछि अर्को प्रश्न, पठनबोध र शब्दार्थ शिक्षणको नमुना पाठ्ययोजना तयार गर्नुहोस् भन्ने सोध्न सक्छ। यो चाहिँ माथिकै प्रश्न यहाँ दोहोरिएको छ। यो मैले एकपटक तपाईँहरूलाई पढेर सुनाइसकेको छु, त्यसैले यहाँ हेर्न सक्नुहुन्छ। यस्तै खालको पाठयोजनाको नमुना बनाउन सक्नुहुन्छ। आजको यस भिडियोमा हामीले तपाईँलाई नेपाली भाषा शिक्षण बिएड तेस्रो वर्षको एकाइ 6, 7 र 8बाट सोध्न सक्ने सम्पूर्ण प्रश्न र उत्तर सम्बन्धी भिडियो बनाएर सुनाएँ। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियो अपडेटका लागि भने हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला भन्दै यो भिडियो सामग्रीबाट बिदा दिनुहोस्। नमस्कार।